हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ असारको 14 गते, यो बाहिर चाहिँ पुरा झरी परिरहेको छ। आज चाहिँ हाम्रो पाख्रिन परिवारको स्पेसल दिन भनेको मेरो आमा बुवाहरूको, होइन, हामी छोराछोरी एकबद्ध हुने दिन हो। आज सबैजना भेला हुने दिन हो, होइन। हामी छजना छोराछोरी हाम्रो आमा बुवाको। काठमाडौँबाट दुईजना दिदीहरू आउनुभएको छ, अनि माइली दिदी यहाँ तालतलाया तरहरा भइहाल्यो। अनि दाइ, माइला दाइको घर नजिकै हो, मेरो माइला दाइ, अनि ठुलो दाइ, जेठा दाइको चाहिँ उर्लाबारी। हामी सबैजना काठमाडौँ, उर्लाबारी, होइन, अनि त्यसपछि तरहरा, अनि यहाँ धरान भएर हामी छोराछोरी चाहिँ सबैजना आज भेट हुने दिन छ। काठमाडौँबाट अलरेडी आइसक्नु भएको छ हिजो अस्ति नै। उहाँहरू चाहिँ झापा जानुभएको थियो, जन्मघर जानुभएको थियो। सम्भवतः यो घर चाहिँ छैन, तैपनि यो ठाउँमा दिदीहरू घुम्न जानुभएको थियो हिजो र अस्ति। अनि आज चाहिँ उतैबाट आउनु हुँदैछ मेरो ठुलो दाइ, दिदीहरू, होइन। र बेलुका चाहिँ हाम्रो माइला दाइको घरमा भेला भएर, सबैजना फ्यामिली भेला भएर त्यहाँ खाना खाने प्रोग्राम छ, होइन। त्यसपछि किन चाहिँ हामी भेला भयौँ भन्ने सन्दर्भमा पछाडि म जानकारी दिइहाल्नेछु। अहिले चाहिँ छोटो परिचय दिएँ र म तपाईँहरूलाई अब, होइन, आजको समग्र पाख्रिन परिवारमा के के हुन्छ, होइन, अथवा हाम्रो छोटो भिडियो पछि रिमेम्बरको लागि, किनभने हामी छोराछोरी एकैपटक भेट भएको छैन क्या, धेरै नै भएको छ। कोही विदेश, कोही कता, कोही कता भनेर अहिले नेपालमा समग्र सबैजना भेला भएको छौँ। त्यही भएर एउटा सानो रिमेम्बरको लागि भिडियो बनाउँदैछु, अन्तिमसम्म हेरिदिनु होला है त। यहाँ चाहिँ म अब अहिले बाटोमा छु। अब आज चाहिँ हाम्रो परिवार भेट्नुको कारण के हो भन्दैछु है तपाईँहरूलाई। एकदमै खुसीको कुरा छ। हाम्रो दाइ चाहिँ ब्रुनाईसम्मको यात्रा गर्नुहुँदैछ। अब यो आउने शनिबार, होइन, 20 गते असार पर्न जान्छ। दाइको एउटा सपना थियो ब्रुनाईको यात्रा, अहिले सफल भएको छ भनौँ न। आफ्टर 3 वर्षपछिको यो पर्खाइ सक्सेस भएको छ। र दाइहरूलाई सरप्राइज थोरै सानो अब मेरो भाइको तर्फबाट म चाहिँ यहाँ केक अर्डर गर्न आउँदैछु, होइन। केक चाहिँ यहीँ पछाडि छ है, मेरो घरबाट नजिकै हो, जहिले पनि यहीँबाट केक लाने गर्छौँ। र दाइको लागि शुभयात्राको सानो केक दिँदैछु। त्यही भएर आज चाहिँ हाम्रो एकदमै स्पेसल दिन छ, होइन। आज हाम्रो सबै परिवारहरू भेटेकुनुको कारण चाहिँ यही हो, दाइलाई बिदाई गर्नको लागि राम्रोसँगले। अब आउने शनिबार जानुहुँदैछ। यो भिडियो मार्फतै म दाइलाई चाहिँ शुभयात्रा भन्न चाहन्छु है त। अहिलेलाई म चाहिँ यहाँ केक अर्डर गर्न आएको छु है। यो चाहिँ अलिकति सरप्राइज हुन्छ, भरे हेर्नु होला। भर्खरै पाहुनाहरू आइपुग्नु भएको छ उर्लाबारीबाट, होइन। झापा घुमेर आउनुभएको छ दिदीहरू अनि दाईहरू, भाउजूहरू, भान्जा र भतिजहरू आउनुभएको छ। म तपाईँहरूलाई देखाउँछु, यो मेरो पछाडि स्टेसनरी हो। क्लास पनि चलिरहेको छ, कोरियन क्लास पनि। अघि व्यस्त भएर क्लासमा भएको भएर आएको भिडियो चाहिँ बनाउन पाइनँ मैले। म माथि गएर बनाउँछु है त। यो मेरो स्टेसनरी, मेरो भन्दा नि हाम्रो भनौँ। यता कोरियन क्लास। क्लास चाहिँ आज अलिकति असर गर्यो, रोनाल्डो र मेसीको गेम भएर मेरो स्टुडेन्टहरू चाहिँ भरिभरा आउँछ। आज मेरो स्टुडेन्टहरू जम्मा तिनजना हुनुहुँदो रहेछ। आज एक्जाम डे हो, एक्जाम गरिराख्नु भएको छ है त। फाइनल्ली आइपुग्नु भएछ भनेको त, ए यता खाना पो खानु पो हुँदो रहेछ। ए मेरो ठुल्दाइ, यता भाउजू, यता भतिज, छ्याङ भतिज, यता छोरी, साराङ छोरी, के खाइरहनु भएको? पाहुना आएकै बेला के गर्छ हौ उसले चाहिँ? भूकम्प आए जति। यता आमा पनि आउनुभयो। नमस्ते आमा। खोइ एक हातले, दुई हातले गर्नु न हौ। हो, आज त खुसी होला नि आमा?
खुसी, खुसी।
सबैजना तिन भाइ छोरा, तिन भाइ छोरी।
तिन भाइ छोरा, तिन भाइ छोरी।
No, no, no.
भेट हुँदैछ आज। नाता नातिनी चाहिँ भेट भएको छैन, अब हुँदैन अब, होइन? अब छोरा भनेपछि बुहारी आइहाल्छ, होइन? तिन भाइ छोरा, तिन भाइ बुवा, ए, तिन बहिनी बुहारी, तिन बहिनी छोरी, ज्वाइँहरू चाहिँ अब एकजना मात्रै आउनुहुन्छ होला, दुईजना ज्वाइँ चाहिँ भेट भएन। ल, हामी सबैजना आइपुग्यौँ अरे भनेर म चाहिँ स्टेसनरीबाट भर्खर बन्द गरेर आएको र स्कुटी पनि देखेँ दिदी भेनाको, आइपुग्नु भएको रहेछ।
हामी आज चाहिँ यहाँनिर बेलुकाको डिनर पार्टी चाहिँ यहाँ हुन्छ। हाम्रो पाखरिन परिवार सबैजना म देखाउँछु है त भित्र है फेरि। ल यहाँ दिदीहरू पनि आइपुग्नु भएको छ अरे तराबाट। माइली दिदी, भेना, कान्छी दिदी पनि आइपुग्नु भएको छ, ठुलो दिदी। ए यता भतिजहरू के छ भतिजहरू? हाम्रो जेठो भतिज कान्छो है जेठोको, यता माइला दाइको भइहाल्यो। सिस्को सेजुन भान्जा खै नमस्ते गर्नुहोस् यहाँ। नमस्ते, गुड। ल उनीहरू आफ्नो तालमा रहेछ टिभी हेर्दै। यता यहाँ फेरि के लाइभ पो गरिराखेको रहेछ उसले त। ए साराङ छोरी चाहिँ, ओहो साराङ छोरी पनि खुसी। यता बुहारी मैले भाउजू। ल नमस्ते सबैलाई, नमस्ते फापुल्ला। ओहो कति रमाइलो सुन्ने हो नमस्ते भन्दा त। हाम्रो आमा बुवा चाहिँ खै कता आउनु, बुवा चाहिँ कता जानुभयो रहेछ। ल हाम्रो यता अहिले आइहाल्नुहुन्छ। यता दिदी अहिले सबैजना भएको बेलामा परिचय गराइहाल्छु नि यहाँ हाम्रो फ्यामिली जम्बो टोली यस्तै है। दाईको घरमा भेला भएको छौँ, दिदी भेना पनि आइपुग्नु भएको रहेछ। ल म सबैजना भएको बेलामा परिचय गराउँछु ल। ल यहाँ अब भाउजूहरूकोमा यस्तो पहेँटा, अचार, सेलरोटी, सुप, यता चिसो, यता मेरो जेठी दिदी, यता जेठी दिदी, माइली दिदी लिचा, यता कान्छी दिदी, यता जेठा दाई ठुलो दाई, म चाहिँ कान्छा, यता भेना माइला भेना, यता भाउजू जेठी भाउजू, यता आमा भइहाल्नु भयो। दाई चाहिँ अहिले बाहिर जानुभएको छ काम विशेषले। यता माइली भाउजू भइहाल्यो। अब सुशीलालाई त उता देखिराख्नु भएको छ। अहिले सबैजना भेला भएपछि फेरि देखाउँछु। अब यो खाजा खाजा चट्ट खाइन्छ अब। ल यता पनि खानु हुँदैछ। शीतलले चाहिँ के हो यो सलाद मात्रै खाएको? उसलाई अलिकति हेल्थको समस्या छ, सुशीलाले खाइसकिसकेछ। यता चाहिँ हाम्रो भतिजहरू, यता चाहिँ हामी छौँ। सबैजना भेट भयो, भर्खरै दाइ पनि आउनुभयो। बुवा अब आउनुहुन्छ एकछिनमा। बुवा चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। यता आमा, हामी छजना भेट भयो। यता सबैभन्दा ठुलो ठुलो दिदी, त्यसपछि यता दाइ, त्यसपछि यता माइली दिदी, अनि त्यसपछि यता माइला दाइ, अनि त्यसपछि यता कान्छी दिदी, अनि यता चाहिँ म लास्ट। हामी छजना है। यो छजनाको आमा चाहिँ के हाम्रो आमा चाहिँ, बुवा चाहिँ हुनुहुन्न। अनि यता चाहिँ कति वर्षपछि भेट भएको नि, बुवा अहिले एकछिनमा आउनुहुन्छ, अहिले चाहिँ हुनुहुन्न। त्यही त यता पाला आउँछ। यता भेना, माइला भेना, जेठा भेना काठमाडौँमै हुनुहुन्छ। यता जेठी भाउजू भइहाल्यो, माइली भाउजू, मेरो त सुशीला अब देखेकै छ सबैले। अनि कान्छा भेना चाहिँ पोर्चुगल। अनि अब भान्जाहरू चाहिँ अब काठमाडौँको भान्जा भान्जी चाहिँ छुट्नु भएको छ, नाता नातिनी चाहिँ छुट्नु भएको छ। हामी छोराछोरी चाहिँ सबै एकै ठाउँ भएको छौँ। ससुरा ज्वाइँको अन्तिममा गफ हुँदैछ यहाँ। यता हाम्रो भेना, यता बुवा, बुवा अघि भर्खरै आउनु भएर खानु हुँदैछ, हामीले चाहिँ खाइसक्यौँ। यता यहाँ रमाइलो गर्दैछौँ, यहाँनिर लुडो खेल्दैछ सबैजना। हाम्रो सेजुन भान्जा पनि एकदमै खुसी भएको छ। सेजुन मामालाई ह्याप्पी, काठमाडौँ जाने कि नजाने? यता हेर्नु न भान्जा सेजुन।
हजुर भन्न।
मामालाई रमाइलो भयो भन्दैछ सेजुन। र यता हामी माइली दिदी यता छौँ। नाता नातिनी चाहिँ सबै भेट भएन, सुदीप सञ्जीव दिदीको भान्जा भान्जी, त्यसपछि अरू यतापट्टिको त सबै भेट हुन्छ आज। ल रमाइलो हुँदैछ यहाँ। हाम्रो सारङ पनि यहाँ खेल्नु हुँदै रहेछ ऊ। ल हाम्रो परिवार चाहिँ सबैजना यी पछाडि खाजा खाएर होइन, अब खाना पचाउनको लागि, खाजा पचाउनको लागि हिँड्दैछौँ। यी हाम्रो पाखरिन परिवार। यी सुशीला चाहिँ घर रुँगिरहेछ, घरमा छ होइन। ए सबैजना म देखाउँछु है त। ए यता सबैजना हाम्रो। ए ल आमामामा, पाखरिनको परिवार हो यो चाहिँ। बुवा सुशीला मिफामहरू चाहिँ घरमा रुङ्न बसेको छ। छेवाङहरू मिन्चनहरू चाहिँ यति चाहिँ हामी डुल्न गएको छौँ। यता खोलाको नजिक डाँडाको नजिक छौँ हामी चाहिँ, डुल्न जाँदैछौँ यतै। हाम्रो आमा चाहिँ यता हुनुहुन्छ है।
हावा खानु हिँडेको, खाएर अघाएर भुँडी घटाउनु हिँडेको।
भुँडी घटाउनु हिँडेकै।
सबैजना छोराछोरी नाता नातिनीसँग जम्मैजनासँग।
अब यहाँ नाता नातिनी चाहिँ उयो सञ्जीव सुदीप छैन, अनि मनोज भान्जा र ममता भान्जी छैन, अरू त सबै छौँ हामी, होइन र? कि को छुटेको छ? मिफाम त त्यहीँ छ नि, भेट त भएको छ कि। घरमै छौँ हामी, हिँड्दैछौँ। ल यता यसो रमित हेर्नु। ए कान्छा ज्वाइँ हुनुहुन्न, ठुलो ज्वाइँ हुनुहुन्न, मेरो चाहिँ भेना दुईजनै। यता कोरियन बस्ती यता हो हाम्रो घर चाहिँ। ल घुम्दै घुम्दै यता कोरियन टोल बस्तीबाट यता मेरो जग्गा मङ्गलबारे छेउमा आइपुग्यो। राति पनि भइसक्यो होइन। यता यो चाहिँ मङ्गलबारेदेखि नजिकै, मङ्गलबारे भन्दा पनि यहाँ शान्ति चोकदेखि पनि अझ नजिकै पर्छ। यो चाहिँ मेरो ससुराहरूको जग्गा हो। यो चाहिँ, यो म हिँडेको बाटो चाहिँ यो जग्गा हो। यता पनि घर छ, यता पनि घर छ, सिङ्गापुर लाउरेको, उता कोरियन लाउरे। अनि यही साँझको चाहिँ मेरो जग्गा छ यहाँ। यो चाहिँ मेरो जग्गा पर्छ है, घरै घर छ। अब राति भयो है, अँधेरो अँधेरो। घरै घर, कोरियन बस्ती है यो चाहिँ, यस्तो छ है। यस्तो छ है। ल हाम्रो पाखरिन टोली चाहिँ यता अँधेरो भयो देखिँदैन। मेरो छोरी पनि के गर्दै हिँडेको छोरी?
कुरो लाग्छ भनेर नि छोरीले।
ल केक मेरो अर्डर गरेको केक भइसकेको रहेछ, यहाँभित्र छ है, अलि राम्रो देखिँदैन। शुभयात्रा दाजु भनेर लेखेको छ है। यो चाहिँ सरप्राइज हो, अहिले म देखाउँछु है त। झनै बिर्सेको दिनलाई पनि होइन, 8 बज्न आँटिसकेको रहेछ। ल यहाँ बनेको छ है मेरो केक चाहिँ। ल यता देखाएको त दाईको लागि यो सरप्राइज शुभयात्रा दाजु भनेर लगाउँदैछु। रियाक्सन हेर्नु ल। ल यहाँ देखाऊ।
होइन, बाहिर।
शुभयात्रा दाजु भनेर।
ए ताली।
साराङको पनि फेभरेट हेर्नु त, साराङको ह्याप्पी बर्थडे। ल
हो, त्यसो भन। अब उहाँको
ल दाइको लागि यहाँ ल्याएको छु। सबैजना यी मिफाम अघि आएको थिएन, अहिले आइपुगेको छ मिफाम होइन। बुवा पनि आउनु भएको छ। यता सबैजना हामी भेला भएका छौँ। कति रमाइलो आमामामा आज।
एउटा बाबुको छोरा, एउटा आमाको छोरा छोरी सबै जम्मा।
हामी 6 जना, 3 भाइ छोरा 3 बहिनी छोरी होइन। अनि यहाँ बुहारीहरू पनि हुनुहुन्छ, बुवाको नाता नातिनी ज्वाइँ सबैजना यस्तो छौँ है। आज ह्याप्पी फ्यामिली भएको छ हाम्रो चाहिँ। ल ल सबैजनाले एकचोटि दाइलाई शुभयात्रा भन्नुपर्छ जोडले। ल शुभयात्रा, कङ्ग्रेचुलेसन्स। ल यस्तो छ हाम्रो फ्यामिली चाहिँ अब।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 जना।
म पनि छु है 20 जना होला, मसँगै हो 20।
ज्वाइँ।
8 9 10।
ल हामी सबै भेट भएको छौँ। यी दाईलाई शुभयात्राको केक हो। ब्रुनाईसम्मको यात्रा सफल होस् भन्ने कामना गर्नका लागि चाहिँ मैले चाहिँ केक अर्डर गरेर यसो मुख मिठाउने कोसिस गर्दैछु।
जुजु बाजे।
ल सबैजना शान्त हौँ है, बाउको कुरा सुनौँ।
डोगेको नाति, डोगेको छोरा लालवीर, लालवीरको छोरा, हामी लालवीरको छोराको म सुखबहादुर तामाङ अनि काकाहरू अरू अरू अब छँदैछ र यस्तै भेला भयौँ। कति राम्रो हाम्रो घरको मात्रै यहाँ है। र यसरी जमघट भएर यसरी गर्नु, एक भन्नु, एक हुनु, उ गर्नु, कसैले भनेको कुरो गर्नु। पहिला परम्परा के भन्छ भने गाउँ मिली देश मार्नु, देश मारी ऊ भन्थ्यो। तर त्यो कुरोहरू धेरै बुझ्नु, दाजुभाइहरू सानो कुरोमा झगडा नगर्नु, कुनै केहीमा नगर्नु, आफ्नो आफ्नो उ गर्नु, आफ्नो सही तरिकाले हिँड्ने, आफ्नो भाग्य कुरो आफैसँग हुन्छ। कसैले दुई दुईवटा उहिलेको परम्परा भन्थ्यो, दुई दुईवटा भाग्य, दुई दुईवटा डोको मर्दैन। बोल्नु, उ गर्नु, आफ्नो भाग्य आफूले कसैले पनि लाँदैन। अब मलाई कति हेला गर्थ्यो पहिला, धेरै हेला गर्थ्यो। अब कसैले पनि भन्थ्यो, मलाई जहाँ गाउँमा पनि मलाई मन पर्ने, बोलीचाली मेरो राम्रो थियो कि भाग्य थियो कि, धरमपुर जाउँ, उहाँ जाउँ, पहाड जाउँ, जसले पनि मलाई राम्रै गन्छ। सुबह कि जस्तो छोराले जस्तो जितायो उस्तो पुगेको पनि छ, पुऱ्याएको पनि छ। यसले मैले भन्दा धेरै चिनेको छ। मणिका चिन्ने माको उसले चिनेको छ, सबै सबै चिनेको छ, उ गरेको छ। म त्यो कुरो बुझ्छु। सबैले मणि भनेपछि त उसले दीपक भन्दैन, मणि भनेपछि यसले त चिन्नुपर्छ नि। यो गाउँघरमा मणि भनेपछि सबैले मान्छ।
ल अब आमाले के भन्नुहुन्छ गरी आमाको पालो है अब। लु बुवाकोदेखि आमाको पालो लु।
के भन्नु र मैले अब छोराछोरीको भाग्य अनुसारले, दिमाग अनुसारले छजना छोराछोरी सबै भेला भएर यहाँ अब आफ्नो घर फ्यामिलीमा सबैलाई भेला पारौँ। अब कहिले कहाँ कहिले कहाँ यति जमघट हुँदैन भनेर, अब कोही कहाँ हुन्छ भनेर अब छोराछोरीले सबैले गर्दाखेरि यहाँ जमघट पारेर यसरी गर्दैछौँ। अब माइलो छोरा जाँदैछ, अनि यस जाने बारेमा एउटा सानो फ्यामिली जमघट भएर अनि एउटा सानो कुरा गर्नु भन्ने, अनि सानो केक काटेर शुभयात्रा होस्, छोराको राम्रो होस्, जस्तो चितायो उस्तै पुगोस्, जे चितायो उही पुगोस्। नाता नातिनी छोराछोरीलाई मात्रै पनि होइन, नाता नातिनीलाई पनि सुविधा होस्, राम्रो होस्, फलोस् फुलोस्, राम्रो होस् भनी मैले एकदम ध्यान गरेर मेरो एकदम हृदयबाट खोलेर छोराछोरी र नाता नातिनी सबैजनालाई राम्रो होस् भनेर एकदम मैले राम्रो ज्ञान पाओस्, छोराहरूले छोरीहरूले राम्रो ज्ञान आशिष दिएको आशिष भुइँमा नझरोस्, एकदम लागोस्, राम्रो सुविधा होस्, राम्रो होस् भनेर यति भन्दै राख्दैछु। धन्यवाद।
धन्यवाद। हो, ल आमाको पनि आशीर्वाद भयो।
है, म बोल्दा राम्रो छ।
ल दिदीको पालो पनि नभन्ने। चेलीहरूको तर्फबाट आउनु पर्यो नि त एकजना, तिनजनामा कसले बोल्ने?
म त कहाँ बोल्छ हौ दिदी, ठुलो
ल भयो भयो, त्यसो भए ल ल भयो।
भन्नु पर्यो नि, भन्नु न।
ल हाम्रो चेलीहरूकोबाट पनि यता हाम्रो ठुलो दिदीबाट केही दुई चार शब्द जाओस् त दाईको बारेमा, दाईको शुभयात्राको बारेमा।
दुई चार शब्द बाबा मम्मीले भनिहाल्नुभयो। अब सबै हाम्रो फ्यामिलीको तर्फबाट भाइलाई अब जाँदैछ, राम्रो होस्, यात्रा शुभ रहोस्, सोचेको कामहरू बनोस्, यहाँ जस्तै उहाँ पनि अब राम्रोसँगले कामहरू हरेक पलमा राम्रो होस्, शुभ होस्, जिम्मेदारीका साथ आफ्नो जिम्मेवारी कर्तव्य गर्न सकोस्। यहाँको लागि केही चिन्ता गर्नु पर्दैन, हामी सधैँ छौँ। समय बित्न कति बेर पनि लाग्दैन। आजभोलि भन्दा भन्दै गर्दा गर्दै अब आउने बेला हुन्छ। तर यो समयमा अब उहाँ जाने समयमा सबैजना हाम्रो परिवार पनि यसरी भेटघाट हुने एउटा अवसर पायो, मिल्यो, सबैजना खुसी छौँ हामी सबै।
फेरि पनि यस्तै जमघट हौँ।
उहाँलाई धेरै धेरै अब यात्राको शुभ, कामहरूको सक्सेस होस्, सफल होस्, त्यही नै हो नि हाम्रो।
ल, धन्यवाद। कसैले भन्ने छ भने टक्क भन्नु होला। ल, हाम्रो ठुल्दाईको तर्फबाट पनि केही माल दाजुको लागि केही सन्देश राम्रो शुभ। ल, शान्त भएर सुन्नु म। शान्त हुनु है।
ल, माननीय ठुल दिदी, दिदी, माइली, बहिनी, ज्वाइँ, कान्छी अनि भाइ, होइन, भाइहरू, छोराहरू, बुहारीहरू सबै आज हामी यहाँ भेला हुनुको कारण सबैलाई थाहै छँदैछ।
अरे।
र पनि यसमाथि हाम्रो माइला भाइको चाहिँ ब्रुनाई जाने भिसा लागेको हुनाले सबै ठाउँ जग्गाबाट हाम्रो कान्छा भाइको निमन्त्रणामा सबै आएर उपस्थित भइदिएकोमा सबै कान्छा भाइको तर्फबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो माइला भाइको चाहिँ हामी भगवान् बुद्धसँग यही प्रार्थना गर्छौँ कि सधैँभरि आफूले चिताएको पुगोस् र सधैँभरि जीवनमा हाँसी खुसीयाली बितोस् र उहाँ गएर पनि यहाँ जस्तै कामहरूमा सधैँ अग्रज
सबै गनोस्, मानोस्
भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
ल, धन्यवाद। ताली, ताली, ताली। हो, हो, यसरी जानुपर्छ है।
मानेको थिएन। तर उहाँ पनि त्यस्तै होस् भनेको।
भेना पनि केही दुई चार शब्द माइला भाइको शुभयात्राको सम्बन्धमा। उठेरै भन्ने।
बोल्नु जाने भने यहाँ।
ल, सबैजनालाई आपा, आमा, नाना, बहिनीहरू सबैलाई, होइन, बुहारीहरू, भाइहरू, के अरे, भराहरूलाई सबैलाई फ्याफुल्ला नमस्कार है। आज 2083 सालको उपलक्ष्यमा सबैलाई हार्दिक हार्दिक धेरै धेरै धन्यवाद। र हाम्रो आज चाहिँ हाम्रो सम्पूर्ण हाम्रो त्यहाँ भाइ, के अरे, बहिनीहरू, दिदीहरू सबैजना भेला हुनुभएको छ। त्यो उपलक्ष्यमा कि आज भाइ ब्रुनाईको भिसा पाएर जाँदै हुनुहुन्छ। र हामी सबैको तर्फबाट भाइलाई सुख शान्ति र समृद्ध होस्, राम्रो होस्, देश परदेशमा गए पनि फलोस् फुलोस्, सबैको आशीर्वाद, विशेष गरेर हाम्रो आपा र आमाको आशीर्वाद भाइमाथि सदा रहिरहोस् र हामी सबैको शुभकामना भाइलाई शुभ यात्रा। ल, मेरो भाइ।
हो, ल, छोटो मिठो भयो ल।
सबैजनालाई लासो फ्याफुल्ला। आज यस हाम्रो फ्यामिली गेट टुगेदरमा चाहिँ यसरी सबैलाई एकता गराउनु हुने मेरो स्नेह भाइ शरणलाई यो सबै एकजुट गरेर चाहिँ हाम्रो नौडाँडा पारीबाट हाम्रो चेली ठुलो दिदी प्लस कान्छी बहिनी र दिदी सबैजना आएर चाहिँ यो एउटा मेरो शुभ यात्राको सबैले विस गरिदिनु भएको छ। त्यसमा म मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मान्छेको जीवनमा अब जति सोच्दाखेरि पनि अब सोच्दै लाँदाखेरि जे चिताए त्यही हुने रहेछ, मतलब धैर्य गरेर बस्नुपर्ने रहेछ। मैले छिटो रिटायर आउनुको कारण पनि मेरो एउटा एम थियो कि म ब्रुनाई जाने भनेर। र 4 सालसम्म पर्खेर अहिले त्यो कुरा, त्यो चाहिँ मेरो अहिले पुरा हुँदैछ। र जे सोच्यो मैले भनिहालेँ, अहिले भतिजाहरूले पनि भनिरहेछ, टेन्सन लिनु परेन, आफूले मनलाई चाहिँ एकदम बलियो बनाउनुपर्छ। जे सोच्यो त्यही हुन्छ पक्का पनि, तर धैर्य गरेर बस्यो भने चाहिँ त्यो हामीले जुन चिजहरू सोचेको हुन्छौँ त्यो अवश्य हामीले फल पाइन्छ है।
भन्दै यो शुभयात्राको सबै हाम्रो एकबद्धता परिवारहरू भएर आज एकदमै मलाई खुसी लागेको छ। यस अहिलेसम्म हामी जो अगाडि सर्भिस गर्दाखेरि पनि यस्तो कहिले पनि भएको थिएन। अहिले हामी यहीँबाट मैले सम्झिन चाहेँ मेरो आदरणीय भेना प्लस भान्जा मनोज, बुहारी मौसमी र दुईजना भान्जा सुदीप र सञ्जीव भान्जालाई एकदमै मिस गरिरहेको छु। यो तपाईँहरू नौवटा पार्टी भए पनि सबैले मलाई विस गर्नुभएको छ। यो मेरो सोचेको सायद हुन्छ पनि, राम्रै हुन्छ भन्ने कामना गर्दै सम्पूर्णमा फेरि पनि वान सेकेन्ड यो तपाईँहरूले विस गर्नु भान्जीलाई पनि यहीँबाट सम्झन चाहेँ र हाम्रो इन्टायर होल पाखरिन फ्यामिलीको तर्फबाट मलाई विस गर्नुभएकोमा म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै र सम्पूर्णमा हाम्रो यो पाखरिन फ्यामिलीमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सबैजनालाई फेरि हुन त मान्छेको समय भनेको बित्न कति जस्तो पनि लाग्दैन है। मैले सबैलाई भन्छु फेरि पनि हाम्रो अब भतिजो छोराहरूलाई धैर्य गर्नु, मेहनत गर्नु, हार्ड एकदम हार्ड वर्क गर्नुपर्छ। सोचेको कुराहरू 100% सक्नुहुन्छ तर धैर्य गर्नु आत्तिनु हुँदैन है भन्दै यहाँ आएर मेरो पोइन्ट पनि खत्तम हुन्छ। ल thank you all of you. हाम्रो
ल ताली शुभयात्रा दाइलाई फेरि यहाँबाट पनि।
केक पनि कटिङ गरौँ है।
ल ल केक काटौँ अब। लु उता खुवाइदिइहाल्नु।
म खानुपर्ने कसले?
मलाई
ए ल जस्तो हात्तीको साथीको कुकुर जस्तो राम्रो हो।
भयो बस्नु। बुहारी
अब।
शुभ यात्रा, राम्रोसँग जानु होला। अनि त्यहाँदेखि ब्रुनाई जाने ठुलो सपना थियो बाबाको, हाम्रो चाहिँ पुरा भएको छ।
हामी सपरिवारलाई लिएर जानु होला।
राम्रोसँग आफ्नो ड्युटी निभाएर आउनु होला, भेटघाट हुनुपर्छ।
धन्यवाद।
खै बोलेको?
मलाई बोल्न आउँदैन।
माइला दाईको घरमा म आएको, यहाँ सबै परिवार दिदी बहिनी दाजुभाइ सबै भेला भएको भन्न।
दुबई जाने रे, हाँसौँ न बोलौँ न, दुई दिन बाँचुन्जेल।
ल खानासाना हामी सबैले खाइसक्यो। सेजुनले खानु हुँदै रहेछ, भाउजू र सिस्को लास्टमा। अरू चाहिँ सबैजना भात खाएर हाम्रो पाखरिन परिवार समापन गरेको छौँ आजको दिनमा। ल अब हाम्रो भेट आजलाई सबै परिवारलाई यति नै भयो।
जाने गर्ने पहिला आमाले मन परायो, अहिले मन पराउँदैन। मलाई त रिसाउँछ, कराउँछ, तँ नाच्छ कता भन्छ कि त्यो भनिराख्ने हामी यहाँ घरको कुरो भन्छ।
अब चाहिँ आफ्नो वासस्थानमा लाग्छौँ अब हामी। The ल अस्तिको दिन चाहिँ हामी पाखरिन फ्यामिली सबैजना भेला भएर होइन थोरै बिदाई कार्यक्रम गऱ्यो दाइलाई केक सेक खुवाएर।
The next day.
अब आज चाहिँ फाइनली दाइ घरबाट जानुहुँदैछ काठमाडौँसम्मको यात्रा आज चाहिँ। र दाइलाई बिदा गर्नको लागि दाइको साहबहरू पनि आउनुभएको छ, हामी पनि छौँ होइन। अब चाहिँ आज चाहिँ हाम्रो दाइ चाहिँ काठमाडौँ जाने हो। त्यसपछि शनिबारको दिन चाहिँ उता ब्रुनाईसम्मको यात्रा हुनेछ। र हामीले आज चाहिँ यहाँ चाहिँ बिदाई कार्यक्रम गरेको छौँ। सानो कार्यक्रम भन्दा नि के भन्नु, यसो बिदाई गर्दैछौँ होइन। ल दाइको लगेजहरू यहाँ रेडी भएको छ दुईवटा। यहाँ साहबहरू पनि गाडीमा भेट्न आउनु भएको रहेछ गाडीमा होइन साहबहरू। ए हामी बिदा गर्नको लागि यहाँ आमाले लुङ्गी मिलाउनु हुँदैछ, कति राम्रै देखिनु भएको छ त, नयाँ लुङ्गी लाउनु भएछ। यता बिदाई गर्दैछौँ हामीले।
सबै खाइहाल्छु।
त्यसपछि मलाई आइपुग्ने उहाँ गएर सहयोग गर्नुभयो।
हजुर टोपी छ नि सर, टोपी ल्याइदिनु भन्नुभएको छ अनि टोपी लगेज है।
यता हाम्रो साहबहरू भेट्न आउनु भएको छ यहाँ। ल सो फ्याफुल्ला सबैजनालाई फ्याफुल्ला।
ल धन्यवाद।
यहाँ आउनु भएको छ हाम्रो दाइलाई।
आज यहाँ हाम्रो भाइको बिदाईको टाइममा हामी यहाँ आएर उपस्थित हुन पायौँ, खुसी लाग्यो है।
हजुर।
अब फेरि भेट नगरौँला। म उहाँ बोलाउनलाई अब हालै जाने मान्छे कसरी भेटिन्छ, म देख्दिनँ म त्यति।
ल यता खाजाहरू तयार भएको छ।
हेन्डाले मलाई गर्नुभएको छ।
हेन्डले मलाई कन्फर्म भनेको अस्ति नै।
यता हाम्रो भाउजू।
हजुर
टिका लगाइदिनु यहाँ, यो टिका लगाइदिनु यहाँ। यस्तो हो राम्रो ल
जानुपर्छ हो, एउटा चिर्केको मात्रै ल भयो, त्यति त्यति नै, एउटा मात्रै हो, एकताल मात्रै।
भयो। ल।
मासु उँभो त्यहाँदेखि उता चाहिँ पनि थाहा छैन, यो मिठाई खाँदैछ।
छोराहरू जसो अब त्यहाँको आज भनौँ भोलि भनौँ आइपुगिहाल्छ।
अब टिका लगाइदियो थोरै कि
बुढी औँठाले कि यस्तो साइनोमा लाउनुपर्छ?
यसरी माथि
कि बुढी औँठाले यसो लाउने कि
उसो चाहिँ कहिले गर्नु हुँदैन।
टिकाएको काम।
दिनुहोस्, thank you भन्नुहोस्। खै यता हेर्नुहोस् हो। Thank you, पक्रिनुहोस्। लु, आबेलाई पप्पी गरिदिनुहोस्।
पप्पी, पप्पी।
अर्कोतिर धेरै पढ्नु हस्।
ल, अब दाइलाई अन्तिम बिदाई गरियो यहाँबाट है।
साराङ बाई बाई भन्नु। By by, by by, by by.
मेरो छोरी साराङ पनि आउनुभयो। ऊ कसले दिनुभएको छोरी? कसले दिनुभयो? आम्मेले दिनुभयो। छोरी पनि स्कुलबाट आउनुभएको छ बिदाई गर्नुको लागि। ए, ओहो।
ए, मणि भाइ त होइन, जीवन भाइ, अरू केशवलाई, दिनेशलाई त कति
निक्लिनु हुँदैछ है। सबैजना बिदाई गर्न आउँदैछौँ हामी, आइसकेका छौँ। यसरी यहाँ सबको गाडीमा लोडिङ हुँदैछ सामानहरू। यसरी दाइलाई बिदाई गरियो अब।
यो हाल्नु सर।
दाइले पनि बिदाई गर्न आउनुभएको रहेछ। यसरी बिदाई गर्दैछौँ हामीले। ल हुन्छ, हस्, ल बाई बाई। ल दाइलाई शुभयात्रा, काठमाडौँ राम्रोसँगले गएर।
ओइ, मेरो लागि कुनै चिन्ता नमान्नु।
घरको लागि कुनै चिन्ता मान्नु पर्दैन।
चिन्ता मान्छ।
बाई बाई सालाम।
बाई बाई गरिदिनुहोस्, माया गरिदिनुहोस्।
माया गरिदिनुहोस्।
ल।
ल बाई बाई।
ल शुभयात्रा।
शुभयात्रा। ल जानुभयो अब दाइ हाम्रो। ए बाई बाई, शुभयात्रा।